अलि ठुलो बोलिदिनु न, अलि सुन्ने गरी, सब युट्युबरहरू सुन्ने गरी।
अलिक खतरा खिच न ल। आज चाहिँ हामी साँगा भन्ने ठाउँमा यहाँ पुरा स्विमिङ खेल्न आइरहेको छ। एकदम यहाँ हरियाली बबाल छ यहाँ ठाउँहरू चाहिँ होइन।
आ बब्बाल गाइस।
यस्तै यस्तै रियाक्सन, कभर, सर्ट भिडियोज, ब्लगहरू हेर्नको लागि सुमन घरती युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोला।
हेलो एभ्रिवान, आज चाहिँ हामी साँगा जाँदैछौँ। This is first time. First time अब साँगामा अब त्यो पार्कहरू छ अरे, पार्कहरू। अनि भिडियोमा त धेरै देखेको थिएँ, आज चाहिँ फर्स्ट टाइम आउँदैछु। फर्स्ट टाइम आएर चाहिँ यो ब्लगलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। हाम्रो अगाडि साथी हुनुहुन्छ अनि हाम्रो यहाँ गुरुजी हुनुहुन्छ।
मेरो नाम चाहिँ भविन राई। अहिले हामीहरू सानो थिमी परीक्षा नियन्त्रण कार्यालयबाट जाँदैछौँ। अब करिब करिब 7-8 किलोमिटर होला साँगा। अब हामी 15-20 मिनटमा पुग्छौँ।
हजुर
यो चाहिँ परीक्षा नियन्त्रण कार्यालय सानो थिमी भन्छ होइन, सबैले थाहा भएकै हो।
हजुर हजुर,
कसैलाई समस्या छ परीक्षा सर्टिफिकेट सम्बन्धी भने यहीँ आउनुपर्ने हुन्छ, यो पनि सबैलाई जानकारी होस्।
त्यही त, तपाईँको ट्याक्सीमा अलिक सस्तो हुन्छ होइन,
हजुर, म एकदमै मिलाएर लिएर जाने हो, किनभने हजुर मेरो उद्देश्य भनेकै खाली बस्नुभन्दा हिँड्नु भन्ने उद्देश्य हो।
मिलाएर लिनुहुन्छ दाइले। हामीले अहिले पनि मिलाएर ल्याउनु भएको छ। अरूले चाहिँ हामीलाई चाहिँ कति 3000 भनिरहेको थियो होइन, 3000 3500 भनेको थियो।
अनि
हामी 3500मा त हामी अप डाउन भएर पनि हामी पुरै स्वयम्भू बौद्ध घुमेर नै आइपुग्छ भन्ने मैले त।
हजुर,
ठ्याक्कै फर्स्ट टाइम है, भिडियोतिर पनि कार्टुन क्रुको भिडियोहरू पनि धेरै साँगाको त्यो भिडियोजहरू खेलिएको छ कि, त्यही भएर हामी आज चाहिँ फर्स्ट टाइम कस्तो छ जाऊँ न हेरौँ न भनेर आएको। अनि दिपक सर यता हेर्दैन, के बोल्दैन यार,
हेलो हेलो, के बोल्नु छ क्या, हामी पनि
अनि अहिले हामीहरू साँगाको तल नलिनचोकमा भएको काठमाडौँ फन भ्याली जाँदैछौँ। अब करिब करिब मलाई लाग्छ 6-7 किलोमिटर होला यहाँबाट। अनि साथीहरूलाई लिएर जाँदाखेरिमा अब हामी अहिले ठ्याक्कै सल्लाहघारी चोकमा छौँ। बाटो एकदमै स्मुथ छ,
पुरै विदेशको जस्तो हाई रोड
आइरहेको छ। यो चाइना सरकारले बनाइदिएको हो, त्यसैले गर्दाखेरिमा यो ओभरब्रिजमा तपाईँ देख्न सक्नुहुन्छ चाइनाको सहयोगमा भनेर लेखेको छ। कोटेश्वरदेखि सूर्यविनायकसम्मको बाटो हो यो।
माथि रहेछ गाइस। साँगा भन्ने शिवको मूर्ति एकदम उभिएको खतरा माथि रहेछ। यहाँनिर चाहिँ पार्क हो, हेर्नुहोस्। हेलो गाइस, ठ्याक्कै आज हामी चाहिँ यो पार्कमा आएको छौँ। साँखाको माथि चाहिँ शिवको मन्दिर छ। यहाँ चाहिँ पुरै स्विमिङ खेल्ने ठाउँ एकदम। यहाँ चाहिँ भिडियो धेरै सुट भएको छ पहिला कार्टुन क्रुहरूले पनि, अनि अरू अरू भिडियो पनि धेरै सुट भएको छ। हेर्नुहोस् सिन चाहिँ खतरा दामी छ है। आउनु आउनु आउनु। हाई गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यो स्विमिङ उसमा आएको छौँ। धेरैजना हुनुहुन्छ यहाँ। Hello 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 everyone. यो हनी सिंह खतरा दामी लाग्यो, सिन चाहिँ दामी छ है। फर्स्ट टाइम है यहाँ आएको चाहिँ साँखामा फर्स्ट टाइम आएको हो। हेर्नु सबैजना खतरा। दिपक खेल्न आउँदा मान्छे धेरै छैन रहेछ ल। यहाँ त मान्छे धेरै छैन रहेछ, तल त बच्चाहरू मात्रै रहेछ।
यता खेल्छ हेर न, मेरो भिडियो बनाउनु त, म स्विमिङ खेल्न जान्छ होइन भने यहाँबाट हिँडेर चाहिँ खेल्नु पऱ्यो क्या।
तपाईँ जानु, म खिचिदिन्छु।
उतिर चाहिँ आउँछ टक्क।
खतरा बबाल। हाम्रो साथी चाहिँ दुई ताल चिप्लिनु भइसक्यो। तपाईँले आएर खेल्न सक्नुहुन्छ स्विमिङ, खतरा छ खतरा। धेरै भिडियोजहरू पनि यहाँ बनेको छ नि त है, धेरै म्युजिक भिडियोहरू पनि यहाँ सुट भएको छ। तपाईँहरू आएर खेल्न सक्नुहुन्छ। तर म चाहिँ आज स्विमिङ चाहिँ खेलेको छैन। म चाहिँ स्पेसली मेरो युट्युब च्यानललाई एक्टिभ राख्नको लागि ब्लग भिडियो सुट गर्न आएको छु।
कुन चाहिँ कति के हो नि
त्यहाँनिर हेर्नुहोस् ब्याकग्राउन्डमा पनि खेल्ने ठाउँहरू छ, धेरै छ है।
हजुर
यहाँ
हेलो गाइस,
गाइस हाम्रो साथीहरूमा आएको हौँ ठ्याक्क। आज चाहिँ साखा
खेल्नलाई रमाइलो छ।
रमाइलो गर्न आएको हामी चाहिँ फर्स्ट टाइम आएको छु। हाम्रो यहाँ दाई हुनुहुन्छ, दाईको शुभ नाम भनिदिनु त?
राजगिरी यादव।
राजगिरी यादव।
हजुर,
ए जे होस्, यहाँ काम गरेर कति भयो तपाईँ?
म त पुरानै छु, सुरुदेखि नै छु।
पुरानो हुनुहुन्छ हाम्रो दाजु यहाँ काम गर्नुभएको,
ए राम्रो छ है त्यसमा।
अँ राम्रो छ।
राम्रो छ।
कुन बेला चाहिँ धेरै मान्छे हुन्छ यहाँ?
दिउँसोतिर 1-2 बजीतिर।
दिउँसोतिर है, एक दुई बजीतिर। हामी छिटो भएछ आज।
हामी छिटो भएछ। अहिले कति बज्यो हेर्नु त?
आज बिहान चाहिँ पानी परेर र यसो भएछ, त्यसो भए भएन।
त्यही भएर नत्र यहाँ मान्छे धेरै आउँछन्।
अँ धेरै
धेरै आउँछ, तर प्राय धेरै शनिबार चाहिँ धेरै आउँछ होला मान्छे होइन। आज चाहिँ शनिबार नपरेको दिन नै छ। आज हामी छिटो आएको, बिहान ढिलो हुन्छ भनेर फर्किन, त्यही भएर हामी चाहिँ अरू बेला चाहिँ मान्छे एकदम धेरै क्राउड हुन्छ अरे।
हो, शनिबार झन् ढिलो हुन्छ। आज पानी परेर त्यसो भएको छ बिहानै।
अनि यहाँ हाम्रो यहाँ अर्को दाई हुनुहुन्छ, अर्को दाई के बोलिदिनुहुन्छ दाई? है पानी चाहिँ मजाले गइरहेको छ है यहाँबाट। हाई हाई हाई, फेरि आएँ। ठाक ठाक ब्याकग्राउन्ड चाहिँ खतरा छ होला। जुम तानिदिनु त, ब्याकग्राउन्ड जुम तानिदिनु त।
झकास,
आज मौसम पनि क्या सुहाना ब्युटिफुल छ, ब्युटिफुल। मान्छे चाहिँ अलिक कम रहेछ आज शनिबार नभएर होला। अहिले दिउँसो आफ्टरनुन 2-3 बजीतिर चाहिँ मान्छे बबाल आउँछ अरे।
धेरै मान्छे हुन्छन्।
शनिबार चाहिँ धेरै आउँछ होला, आज चाहिँ धेरै छैन रहेछ। एकदमै सिन चाहिँ हेर्नुहोस्, खतरा बबाल
ट्याक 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 ट्याक। हेर्नुहोस् सिन, चारैतिर हरियाली छ।
हरियाली सुहाना। त्यहाँनिर ठुलो स्ट्याच्यु रहेछ, बिग स्ट्याच्यु।
हामी ठाउँमा आएका छौँ खेल्नलाई, अलिक खतरा खेल्छ नि ल।
अलि ठुलो बोलिदिनु त, अलि सुन्ने गरी, सब युट्युबरहरू सुन्ने गरी।
आज चाहिँ हामी साँगा भन्ने ठाउँमा यहाँ पुरा स्विमिङ खेल्न आइरहेको छ। एकदम यहाँ हरियाली बबाल छ यहाँ ठाउँहरू चाहिँ होइन, जस बबाल इन्जोय।
जे होस् बबाल हुनुपर्छ है, रमाइलो। लाफिङ बुद्ध देखेको छ नि, लाफिङ बुद्ध, लाफिङ बुद्ध है, लाफिङ बुद्ध, लाफिङ बुद्ध, लाफिङ बुद्ध, लाफिङ बुद्ध, हेर्नुहोस् लाफिङ बुद्ध। ठ्याक्कै हामी चाहिँ अब हाम्रो यहाँ साथी चाहिँ स्विमिङ खेलेर सक्यो। अनि यहाँ चाहिँ पुरै खेल्ने ठाउँहरू छ, गाडीहरू पुरै, बच्चाहरू खेल्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, इन्जोय गर्ने ठाउँ,
उता ट्याक खेलाउनु न यहाँ लास्टमा होला, यहाँ फोटो खिच्नुपर्छ बुढा एउटा।
इन्जोय गर्ने ठाउँ छ।
हेलो गाइस,
यता हेर्न सक्नुहुन्छ पुरै यस्तो खेल्ने ठाउँ। या गाइस, यहाँ चाहिँ अहिले मान्छे कम भएर चाहिँ अहिले यो घुम्नेहरू चलेको छैन। अहिले मान्छे धेरै भयो भने चाहिँ यो घुम्नेहरू पुरै चल्छ। शनिबार बेलामा चाहिँ एकदम धेरै मान्छे हुन्छ, एकदम धेरै मान्छे। हेर्नु बबाल छ, बबाल बबाल रमाइलो, बबाल रमाइलो छ। यता खेल्ने ठाउँ, यहाँ बच्चाहरू, स्टुडेन्टहरू, सानसानो किड्सहरू खेल्दै हुनुहुन्छ। अनि यहाँ यतापट्टि स्विमिङ पुल छ, स्विमिङ पुल, स्विमिङ पुल। यस्तो सानो खेल्दाखेरि त क्या रमाइलो आउँछ है सानो सानोमा।
Video for YouTube channel name Suman Gharti. साँगाको blog first time आएर हामीले यो खेलेको छौँ। यसको नाम पनि के हो मलाई थाहा छैन, I don't know.
यता समात है
यस्तै हो, रोक्दै ठ्याक्क कहिले रोकिन्छ?
अहिले ठ्याक्क रोकिन्छ एकछिन।
बिस्तारै
सुमन घरती छ युट्युब च्यानलको नाम।
सुमन घरती।
हजुर, भोलिसम्म मैले अपलोड गर्छु आज।
सुमन घरती हेर्छौँ है हामी।
हजुर,
ल भाइ, धन्यवाद, बाई।
ल बाई बाई। अघि बच्चा राख्ने भने गइहालेँ। यसको नाम के होला? कोलम्बक्स। आज फर्स्ट टाइम यो साँगामा आएर फर्स्ट टाइम खेलेको, एकदम रमाइलो हुन्छ। मुनिबाट माथि, माथिबाट मुनि तल झर्दाखेरि चाहिँ झिसिङ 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 चाहिँ हुन्छ, एकदम समथिङ समथिङ हुन्छ है गाइस।
रमाइलो छ।
तपाईँहरू आउनु सक्नुहुन्छ, मन पऱ्यो लाइक सेयर कमेन्ट सब गरिदिनु होला।
पछि यहाँ तल
यो भिडियोलाई सेयर पनि गरिदिनु होला। हाम्रो क्यामेराम्यान चाहिँ दिपक गिरी सर हुनुहुन्छ। अनि यो दिपक गिरी सरको युट्युब च्यानलमा नि यो भिडियो आउनेछ।
भयो।
भयो तपाईँ झर्ने हो?
भाइ भाइ ल रोक्ने
मजा आउँछ नि जति खास गरी।
पछि तलतिर होला है बुढा।
ऊ त्यो ठुलो छ खेल्नु पर्ने।
मान्छे छैन ल त खेलाइहाल्छ होइन, त्यो पनि खेल्न मिलिहाल्छ होइन।
खतरा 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 ब्रेक डान्स रहेछ यो चाहिँ, खतरा खेलेछ। म चाहिँ यहाँ भिडियो खिचिरहेको छु, ब्लग बनाइरहेको छु। बाई बाई साँगा, हामी चाहिँ गएको या फर्केर गएको। यो भिडियोलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब गरिदिनु होला।
Thank you.
Okay, thank you, bye bye, see you next video.
रमाइलो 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 साझामा रमाइलो।